नमस्कार। मकर राशि हुनेहरूको जेठको महिना कस्तो रहनेछ 2082 सालमा ग्रहहरूको गोचर अनुसार जानौँ। सबभन्दा पहिला चारवटा ग्रहहरू हेर्छौँ हामी। सूर्य, जसलाई हामी सूर्यदेव भन्छौँ, त्यो ग्रह गएर पञ्चम भावमा सन्तानको घरमा या विद्याको घरमा गएर बसेको छ। बुध बुद्धिको ग्रह, पढाइको ग्रह, फाइनेन्सको ग्रह गएर बुद्धिकै घरमा बसेको छ। यो दुईटा कम्बिनेसन निकै राम्रो मानिन्छ। शुक्र प्रेमको, सन्तानको, तपाईको भाग्यको ग्रह गएर तेस्रो भावमा पराक्रममा दाजुभाइ दिदीबहिनीको घरमा बसेर तपाईको भाग्यमा देखिरहेको छ। सो शुक्र पनि निकै शुभ छ। मङ्गल गएर सातौं भावमा बसेको छ। तपाईको रिलेसन, तपाईको प्रेम, व्यापार, व्यवसाय, यौनाङ्ग, प्राइभेट पार्ट्स, विशेष गरी मकर राशि हुनेहरूलाई जेठको महिनामा सातौं भावमा बसेको मङ्गलले सप्तमाङ्गलिक बनाएको हुँदाखेरि प्रेम, विवाह जस्ता कुराहरूमा चाहिँ अलिकति डिस्टर्ब गर्ने खालको योग बनेको छ। अब यी चारैवटा ग्रहहरूले तपाईको जीवनमा जेठ महिनामा कस्तो इम्प्याक्ट पार्छन् म बताइदिन्छु। सूर्य पञ्चम भावमा गएर बसेको छ। पञ्चम भावमा गएर सूर्य बस्नु चाहिँ निकै राम्रो मानिन्छ। सूर्य पञ्चम भावमा गएर बस्दाखेरि चाहिँ एकदम तीक्ष्ण बुद्धि हुन्छ। कुशाग्रे मति भास्करे मन्त्र विद्या। पञ्चम भावमा भास्करे अर्थात् सूर्य गएर बस्दाखेरि तन्त्र मन्त्रमा तपाईलाई सफलता हुन्छ, तपाईको बुद्धि शार्प हुन्छ, निकै राम्रो मानिन्छ। पञ्चम भावबाट सन्तान पनि हेरिने र सूर्य भनेको सबैभन्दा ठुलो जेठो पहिलो ग्रह भएको हुनाले जेठो सन्तानलाई अलिकति पीडा हुन सक्छ। तपाईको गर्भमा पहिलो बच्चा कन्सिभ भएको छ मकर राशिको भने आफ्नो गर्भको रक्षा गर्नुहोला। अलिकति पेट दुख्ने या गर्भको बच्चालाई केही असर गर्ने हुन सक्छ, टोटल्ली बेड रेस्ट गर्नुहोला। तपाईको बच्चा जन्मिसकेको छ भने पहिलो बच्चालाई जेठको महिनामा अलिकति उसको आगोबाट बचाउने अथवा चाहिँ केही हेल्थ इस्युहरू आउन सक्छन्, त्यसमा ध्यान दिनुहोला। अन्यथा सन्तानको अलिकति केही प्रोटेक्सन अथवा सन्तानलाई अलिकति बढी केयर गर्नुपर्ने बाहेक सूर्यले केही खराब फल दिँदैन, निकै शुभ फल दिन्छ। पञ्चम सूर्य तपाईको लागि म गर्न सक्छु भन्ने भावना, किनभने पञ्चम भाव भनेको कारक भाव हो। सूर्य त्यहाँ बसेर तपाईको कारकत्व बढाइदिन्छ, निकै राम्रो छ। पढाइका लागि राम्रो, गर्न सक्छु भन्ने कुरा राम्रो, कन्फिडेन्स राम्रो, यी सबै कुराहरू दिन्छ। सो पञ्चम भावको सूर्य मकर राशि हुनेहरूको लागि चाहिँ निकै शुभ छ। बुध भनेको बुद्धिको ग्रह, पञ्चम भावबाट हामी त्यही विद्या हेर्छौँ। बुधको ग्रह गएर विद्या घरमा गएर बस्दा तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँले इक्जाम एकदमै राम्रो गर्न सक्नुहुनेछ। तपाईँ कुनै परीक्षाको तयारी गर्दै हुनुहुन्छ, विशेष गरी बुध भनेको सीए चार्टर्ड एकाउन्टको परीक्षा, शिक्षक सेवाको परीक्षा, नेपाल ब्याङ्किङ सेवा, चाहे राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क या अन्य कुनै ब्याङ्क, राष्ट्र ब्याङ्क या एबिसिडी जुनसुकै ब्याङ्कको परीक्षाका लागि पनि तपाईँ तयारीमा हुनुहुन्छ भने या शिक्षा सेवा आयोगको तयारीमा हुनुहुन्छ भने मकर राशि हुनेहरूको लागि जेठको महिना निकै शुभ छ, किनभने बुद्धिको ग्रह बुध पञ्चम भावमा शुभ भएर बसेको छ। शुक्र गएर तेस्रो भावमा बसेको छ। तेस्रो भावबाट साहस हेर्छौँ, हिम्मत हेर्छौँ हामी, र तेस्रो भावमा बसेको ग्रहको सातौँ दृष्टि भाग्यमा हुन्छ। शुक्र जस्तो शुभ ग्रह गएर तपाईँको साहसको तेस्रो भावमा बसेको छ, भाग्यमा दृष्टि दिइरहेको छ। यात्राको सम्भावना, प्रेम प्राप्तिको सम्भावना, विवाहको सम्भावना, सन्तानको सम्भावना, थुप्रै सम्भावनाहरू बढाएको छ। विशेष गरी लग्जरियस लाइफको सम्भावना चाहिँ तेस्रो भावमा बसेको शुक्रले बढाउँछ, निकै शुभ फलदायी छ। अघि पनि मैले भने एउटा मात्रै मङ्गल खराब छ हजुरहरूको चाहिँ गएर सप्तम भावमा बसेको हुनाले मकर राशिलाई जेठको महिनामा सप्तमाङ्गलिक योग बनाएको छ। सप्तम भावमा बसेको मङ्गलले यसले विवाहमा ढिलासुस्ती, इङ्गेजमेन्ट टुटाउने या तपाईको वैवाहिक जीवनमा ब्रेक लगाउने, प्रेम सम्बन्धमा बिगार्ने आदि इत्यादि कुराहरू गर्छ। र यो सबैको कारण एउटा मात्रै हुन्छ, तपाईको इगो। मङ्गल भनेको ब्लडको ग्रह हो, ब्लड तातो हुन्छ। सो अलिकति माङ्गलिक व्यक्तिहरूलाई रिस बढी उठ्ने हुँदाखेरि मकर राशिको व्यक्तिहरूलाई चाहिँ आफ्नो इगो धान्न सक्नु भएन भने तपाईको रिलेसन बिग्रिन्छ। शान्त रहने प्रयास गर्नुभयो भने चाहे त्यो बिजनेसको पार्टनरसिप होस्, चाहे व्यापारको पार्टनरसिप होस्, शुभ रहन्छ। पुरुषहरूको पिसाब एकदम रातो पहेँलो आउने सम्भावना छ, किनभने सप्तम भावमा प्राइभेट पार्ट्समा गएर मङ्गल बसेको छ। महिलाहरूको ओभरब्लिड हुन सक्छ। स्वास्थ्य चाहिँ महिला पुरुष दुवैजना व्यक्तिहरू जो मकर राशिको हुनुहुन्छ जेठको महिनामा प्रशस्त पानी पिउने र आफ्नो चाहिँ पाठेघरको या प्रजनन अङ्गको सुरक्षा गर्नुहोला। बाँकी तीनटा ग्रहहरू तपाईँको फेभरमा, एउटा मङ्गल कमजोर, 25% समय तपाईँको अगेन्स्टमा। सो यो खराब मङ्गललाई शुभ बनाउनका लागि चाहिँ ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र जेठ महिनाभरि जप्नुहोस् अथवा हरेक दिन हनुमान चालिसा पाठ गर्नुभयो भने निकै शुभ हुनेछ। ओम नमः शिवाय।